संसदको तेस्रो दल भए पनि संसदको पहिलो र दोस्रो ठूलो दल कांग्रेस र एमालेलाई पालैपालो खेलाएर 18 महिना सरकारको नेतृत्व गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तामा रहन्जेल प्रतिनिधि सभाको 32 सिटलाई जादुई नम्बर भन्दै आइरहे। माओवादी अध्यक्ष दाहालले यसअघि कांग्रेसको साथ छोडेर एमाले सहितको समर्थनमा सरकारको नेतृत्व गरिरहँदा 32 सिटलाई म्याजिक नम्बर भन्दै 5 वर्ष सरकार चलाउने दावी गरेका थिए। तर यो बोलेको 15 दिन पनि नबित्दै दाहाल सत्ताबाट बाहिरिए। अध्यक्ष दाहाल अहिले सत्ताबाट बाहिर हुँदा पनि त्यही 32 सिटलाई फेरि म्याजिक नम्बर भन्न छोडेका छैनन्। शनिबार पार्टीकै एक कार्यक्रममा बोल्दै संसदको 32 सिट संख्यालाई जादुई ठान्दै कांग्रेस एमालेको सरकारलाई उल्ट्याएर बन्ने सरकार माओवादीकै हो भन्न भ्याए। उनले यो सरकारलाई उल्ट्याएर बन्ने सरकार माओवादीकै हो, चिन्ता लिनु नपर्ने समेत बताए।
मैले 32 को सङ्ख्यालाई जादुको सङ्ख्या भयो हाम्रो भनेको थिएँ, यही हलमा हो। मेरो यो भनाइले उनीहरू अलि अझ बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए नि हुन्थ्यो होला, तर पनि म के भन्छु भने अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन।
अध्यक्ष दाहालको यस्तो अभिव्यक्तिले उनलाई सत्तामा जाने छटपटी रहेको कतिपयले विश्लेषण समेत गरेका छन्। त्यसो त अध्यक्ष दाहाल कहिले माओवादीलाई 84 अघि सरकारमा जान कुनै हतारो नभएको, आफूहरू जनतातिरै फर्किन चाहेको, कांग्रेस र एमालेसँग मिल्दा मिल्दा आफूहरू पनि अलिअलि बरालिएको बताउने गर्छन् भने कहिले एमाले नेतृत्वको सरकार लामो नजाने बताउँछन्। उनको यस्तै पिपलपाते बोलीले आम जनता मात्र होइन, पार्टीका नेता कार्यकर्ता समेत हैरान भइसकेका छन्। अध्यक्ष दाहाल कांग्रेस र एमालेको सरकार ढलाएर आफू फेरि नेतृत्वदायी भूमिकामा पुग्न चाहन्छन्।
विगतमा अध्यक्षले चाहिँ यो चाहिँ म्याजिक नम्बर हो, यसले सरकारमा बेला बेलामा चाहिँ सरकारमा यो गइरहेको छ र निरन्तर जाने एउटा स्थिति छ भनेर उहाँले जो भन्नुभएको थियो। अहिलेको कुरा चाहिँ के हो भने यो म्याजिक त म्याजिक नम्बर नै हो, तर यो चाहिँ अहिले सरकारको व्यथितिको विरुद्धमा जनताको पक्षमा आवाज उठाउनुको निम्ति यो म्याजिकै बन्छ। काङ्ग्रेस एमालेको सरकार गिर्छ भने कसै न कसैले त यो सरकारको नेतृत्व लिनुपर्छ, त्यसको लागि तयार छ।
अध्यक्ष दाहाल एउटा कार्यक्रममा जाँदा आफूहरू सरकार भत्काउने खेलमा नरहेको बताउँछन् भने लगत्तै अर्को कार्यक्रममा पुग्दा माओवादी सरकारमा जाने खालको अभिव्यक्ति दिन्छन्। कांग्रेस र एमाले भने माओवादी अध्यक्ष दाहालको यस्तो अभिव्यक्तिलाई सत्तामा जान नपाएको छटपटीका रूपमा अर्थ्याएका छन्।
विगत 8-9 वर्षदेखि सत्तामा बसेको र एकाएक सत्ताबाट बाहिरिनु परेको पीडाबाट फेरि 32 नम्बरलाई देखाएर यो सरकारको विकल्पमा नयाँ सरकार र मेरै नेतृत्वमा बन्छ भन्नु र बेलुका गएर फेरि हामीलाई सरकारप्रति कुनै चासो छैन भन्नु बीचमा कुन चाहिँ चिज माओवादी पार्टीको आधिकारिक हो त्यो अहिले हामी प्रष्ट हुन सकेका छैनौँ।
संसदीय प्रणालीमा सरकार फेरबदल संसदको सिट संख्याले प्रभाव पार्ने हुँदा कांग्रेस र एमाले मिलेर बनेको 2/3 सरकार 32 सिटको जादुई नम्बरले मात्र ढल्न भने सक्दैन। यद्यपि सरकारले आम जनताको अपेक्षा अनुसार काम गर्न नसकिरहेको अवस्था, साथै सत्तारूढ दलबीचकै असमझदारी र अन्तर्राष्ट्रिय समुदाय समेत सरकारप्रति सकारात्मक नभएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार लामो जानेमा आशंका भने छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।